नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार साउन 19 गते 2083 साल। आज भने बजारमा 21.15 अङ्कको गिरावट देखियो र बजार 2663.18 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने 11 बजेदेखि नै एग्रेसिभ फल थियो हैन। सुरुमा त लगभग भनौँ 12:30 बजेसम्म त लगातारको गिरावट थियो, 2660को बिन्दुसम्म हामी झरेको अवस्था थियो। तर त्यसपछि भने बजारले अलिकति रिभर्सल लिन खोज्यो, अलिकति बाउन्स आउन खोजेको अवस्था थियो। तर त्यसले के ब्रेकआउट, अघिल्लो इन्ट्राडेको हाई ब्रेकआउट त्यस्तो केही देखियो त? सकारात्मक सर्ट टर्म इन्डिकेसन एकदमै सर्ट टाइम फ्रेममा 30 मिनट 1 our त्यसमा केही सकारात्मक देखियो त भन्दा देखिएन। प्रयास भयो, रिटेस्ट गर्न जान खोज्यो, तर त्यो चाहिँ सफल हुन नसकेको आज देखिन्छ र अन्तिममा फेरि पनि 2 बजेपछि एक लेभलको डिस्ट्रिब्युसनमै बजारले क्लोजिङ दिएको अवस्था छ। हिजोको भिडियोमा पनि हामीले चर्चा गरेका थियौँ, अन्तिमको लगभग 2 बजेपछिको डिस्ट्रिब्युसनमा भोल्युम एग्रेसिभ थियो, लगभग 2 अर्बको आसपासमा भोल्युम थियो, जबकि हिजोको टोटल टर्नओभर नै 4.5 अर्बमा 1 अर्ब 75 करोड आसपासको चाहिँ अन्तिम एक घन्टाको भोल्युम, त्यो पनि म्यासिभ डिस्ट्रिब्युसनमा देखिएको रिजनले अर्को दिन गिरावट हुनसक्छ, तत्कालै छैन, सर्ट टर्म अलिकति नेगेटिभ नै छौँ है, डिस्ट्रिब्युसन आउन सक्छ भन्ने हिजोको कन्क्लुजन थियो र आजको बजारले पनि कन्क्लुजन लगभग लगभग सिमिलर नै दिन खोजेको देखिन्छ। वृद्धिको प्रयास असफल भएको छ भन्नुको इन्डिकेसन के हो त? सर्ट टाइम फ्रेममा लगानीकर्तामा कुनै पनि कन्फिडेन्स देखिएन, पोजिटिभ एउटा इम्प्याक्ट आउनुपर्ने रिजन हुँदा हुँदै पनि। किनभने यसो हेरौँ, रिसेन्टली जुन तरिकाको हामीले युएसमा होइन गिरावट देखिरहेका थियौँ, हामीले के भनेर यो गिरावटलाई होइन ठिक छ, यो गिरावटलाई अहिलेको लागि सामान्य नै मानौँ, अलिकति साम्य हुन्छ भने एउटा बाउन्सको सिनेरियो देख्न सकिन्छ, एउटा बाइङ अपर्च्युनिटी, आर्बिट्रेज गेनको अपर्च्युनिटी भनेर चर्चा गरिरहेका थियौँ। किनभने यो बेलामा यो सुनसरी घटनाले गर्दाखेरि होइन, हिन्दू मुस्लिमको केही तनावले गर्दाखेरि चाहिँ अब सरकारले कसरी अगाडि बढ्ने हो, फेरि अब धर्मको नाममा होइन अथवा जातीय युद्ध धर्मयुद्ध भनेको चाहिँ सम्हाल्न नसकिने युद्ध बन्न सक्छ यदि समयमै ह्यान्डल हुन सकेन भने। त्यसैले हामीले हेर्दै थियौँ, वेट गर्दै थियौँ होइन, र हामीले कसरी साइकोलोजी बुझिरहेको थियौँ भने किन्नेले पनि अब म्यासिभली अहिले किन्न खोजिरहेको छैन, किनभने माहौल अलिकति तनावपूर्ण नै छ, के हुने हो अनिश्चितता हामीले देखिरहेका छौँ र जसले माथि सेल गरे उनीहरूले पनि अब पैसा घुमाउन खोजिरहेका छैनन्, नयाँले इन्ट्री गर्न खोजिरहेको छैनन्। भन्नुको मिनिङ के हो त? सेलिङ आइरहेछ तर डिमान्ड क्रिएट हुन सकेका छैन भन्ने एउटा मास साइकोलोजी हामीले बुझेका थियौँ। तर जब साम्य भयो होइन, गृहमन्त्री अथवा भनौँ अब प्रधानमन्त्रीज्यूले पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो होइन, गृहमन्त्रीज्यूले पनि अब त्यहीँ गएर विभिन्न कामबाट चाहिँ साम्य बनाउनु भयो, धर्मगुरुहरूसँग बैठक भयो। त्यसपछि त्यो साम्य हुने बित्तिकै ओहो अब चाहिँ केही सकारात्मक हुन्छ कि बजारमा, जुन तरिकाको जुन रिजन हामीले एउटा म्यासिभ अहिले मेन रिजन हामीले मानिरहेका थियौँ फलको, त्यो रोकेपछि स्पाइक आउनुपर्ने भनेर चर्चा गरिरहेका थियौँ, तर त्यो देखिएन। प्राइसले त्यसलाई पनि रिजेक्ट गरेको देखियो र अल्टिमेटली जुन प्राइमेरी ट्रेन्ड एउटा बियरिसमा चलिरहेको छ, हायर हाई फर्मेसन गर्न सकेका छैन, त्यसलाई नै भ्यालिड पार्दै अगाडि बढ्यो। विशेष गरी हिजोको कारोबार दिनको अन्तिम एक घन्टामा त्यो पुष्टि पनि भयो। त्यसपछि बजार अलिकति नर्मल तरिकाले हामीले जे मास साइकोलोजी हो मेजर रिजन भनेर चर्चा गरिरहेका थियौँ त्योभन्दा फरक ढङ्गले बजार चलिरहेको छ। मास साइकोलोजी फरक रिजनले गर्दाखेरि नेगेटिभ छ, कन्फिडेन्स बिल्डअप हुन सकेका छैन भन्ने कन्क्लुजन हामीले हिजो निकाल्यौँ। र आजको भिडियोमा पनि हामी अब यो विक हामी एकदमै मेजर सपोर्टको जोनमा छौँ। अहिलेसम्म हेर्ने भने यो इन्टायर साइडवेजकै लगभग लगभग हेर्दै गर्दाखेरि त 2 वर्षको डाटा हेर्दै गर्दाखेरि वान अफ the major सपोर्टको रेन्जमा हामी अहिले छौँ। एउटा साइकोलोजिकल सपोर्ट पनि, टेक्निकल इन्डिकेटर्सहरूको पनि मेजर सपोर्ट, योभन्दा अगाडि लिक्विडिटीको पोइन्ट अफ भ्यूबाट पनि मेजर सपोर्ट, र फेरि 2 वर्ष अगाडि र अहिलेको राजनीतिक अवस्था, 2 वर्ष अगाडि र अहिलेको नीतिगत सुधार हुन सक्ने अवस्था, नयाँ अनुहारहरू फेरिएको अवस्था छ। सो कसरी हामी अगाडि बढ्न सक्छौँ त? किन्ने अवसर नै हो या बजारले अलिकति एउटा राम्रै बियरिस इन्डिकेसन दिइरहेको अवस्था हो त? यसको बारेमा हामी चर्चा गर्छौँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा, सेक्टरमा हामी जान्छौँ। आजको भिडियो अलिकति लामो होला तर हामी सबै कुरा डिटेलमा आजको भिडियोमा चाहिँ चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतर्फ हामी अगाडि बढिहालौँ। ल, आज 4 अर्बको कारोबार छ, हिजोभन्दा कारोबार रकममा गिरावट छ। त्यसै गरी 1 करोड प्लस किता सेयर कारोबार भएका छन्, 59वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि इसिएल, केकेएचसी, जोशी, सिएचएल, एमएलबिएसएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 213वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसइपिडिबिएल, एसआइपिडी, सिओआरबिएल, एसएआइएल, एसएलबिएसएल यी कम्पनीमा सर्वाधिक गिरावट देखिन्छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। सिवाइसिएल भयो, एमएलबिएस, एमएसएचएल, एसएचएल, सोना होइन यी लगायतका कम्पनीहरू टर्नओभरको हिसाबले केकेएचसीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी एसपीएल, एनएचपिसी, सिएफसिएल र रिडी। भोल्युमबाट पनि हेर्ने हो भने केकेएचसी, सिजेडबिएलको प्रोमोटर, एनएचपिसी, एसपिएल, रिडीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सनबाट केकेएचसी, एसजिएचएल, केएचएल, इसिएल, एनएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 52,200 ट्रान्ज्याक्सन भएको छ भने 343वटा कम्पनीको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन 46 खर्बबाट झरेर 45 खर्बको लाइनमा आइसकेको छ। 45 खर्ब 76 अर्ब। क्यापिटलाइजेसनबाट सकारात्मक हो त भन्दा कुनै पनि एङ्गलबाट होइन। सर्ट टर्म अथवा सर्ट टर्म भन्नाले पनि क्यापिटलाइजेसनकै पोइन्ट अफ भ्यूबाट चर्चा गरौँ होइन, एउटा कन्फिडेन्सको पोइन्ट अफ भ्यूबाट त्यो बेटर देखिएन। कमसेकम पनि हामीले 46.5 खर्बको ब्रेकआउट नेसेसरी पर्छ। क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट हामी चर्चा गर्दैछौँ र कम्पेरेटिभ एनालाइसिस गर्दैछौँ भने हामीले यो होइन लगातार लामो समयदेखि भिडियो हेरिरहनु भएको छ भने हजुरलाई थाहा होला, हामीले पहिला लगभग 44.5 खर्ब भन्थ्यौँ होइन, त्यसपछि आइपीहरू आए, नयाँ राइट सेयरहरू आए, त्यसपछि हामीले त्यसलाई इन्क्रिज गरेर 46 खर्बमा पनि पुर्यायौँ, 47 खर्ब, 47.5 खर्ब, मेजर अहिलेको थ्रेसहोल्ड त हामी 47.5 खर्ब पनि भनेर भन्छौँ। तर अब अहिलेको यो साइडवेजको सिनेरियोलाई हेर्दै गर्दाखेरि र अहिले जुन रिसेन्टली जुन म्यासिभ आइपिओ स्टकहरू आए, जुन राइटहरू इस्यु भएका छन्, त्यसलाई आधार मानेर हामीले चाहिँ लगभग 47देखि 47.5 खर्बको ब्रेकआउटमा एकदमै सकारात्मक र फल हुँदै गर्दाखेरि चाहिँ 45 खर्बभन्दा तल जान्छ भने तत्कालको लागि होल्ड र बाउन्समा 45भन्दा माथि चाहिँ सिनेरियो ठिक भनेर एक तरिकाको एउटा क्यापिटलाइजेसनको स्ट्राटेजी पनि बनाएका छौँ। यतातिर हेर्दा पनि भयो, क्यापिटलाइजेसन इन्डेक्स लगभग लगभग सिमिलर नै हुन्छ होइन। इन्डेक्स पनि अब हेर्नुहोस् न, 2 वर्ष अगाडिको 2660 र आजको 2660 सेम हो त भन्दा होइन, सिनारियो सेम हुँदैन, किनभने यो बिचमा धेरैवटा आइपिओ स्टकहरू आए, त्यो आइपिओ स्टकको त्यसले क्यापिटलाइजेसन इन्क्रिज भयो, 2000 1500 कतिसम्म पुगे, त्यसले क्यापिटलाइजेसन बढायो। र नेप्से क्यालकुलेसन कसरी हुन्छ? क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट हुन्छ। यसको लजिक के हो त? क्यापिटलाइजेसनको बेसिसमा हुन्छ। भनेपछि क्यापिटलाइजेसन इन्क्रिज हुँदै गर्दाखेरि नेप्से इन्क्रिज हुन गयो भनेपछि जुन वास्तविक जुन कम्पनीहरू यहाँनिर थिए हामीसँग होइन, जुन अहिले कम्पनी छन् ती त हुँदै नहुँदाखेरिको र हुँदै गर्दाखेरिको त्यही बिन्दुमा त आकाश जमिनको परिवर्तन त भइ नै हाल्छ। अहिले साँच्चीकै यदि रिसेन्टली यसपछिका स्टकहरूलाई हामीले इलिमिनेट गरेर हेर्ने हो भने त हामी त यो यतिखेरको तुलनामा त हामी 2400 भन्दा पनि बिलो छौँ नि, त्यसरी हेर्न पऱ्यो है बिन्दु मात्रै। तर मार्केट क्यापबाट हेर्दा पनि बिन्दुबाट हेर्दा पनि हुन्छ, तर यसको back of the reason logic के चलिरहेछ भन्ने चाहिँ माइन्डमा भयो भने हामीलाई एउटा गलत डिसिजन लिनबाट चाहिँ जोगाउँछ, त्यसरी हामीले हेर्न पऱ्यो। तर साइकोलोजिकल्ली एउटा मेजर सपोर्टको रेन्जमा छौँ, अस्ति भर्खर पनि एउटा राम्रो बाउन्स देखियो। सो अहिलेको फलमा यो एरियातिर चाहिँ हामीले अलिकति चनाखो चाहिँ हुनुपर्छ, लगभग 2580 70 होइन यो एरियातिर अब अहिलेसम्म त मेन्टेन नै गर्न खोज्दैछ, तर सकारात्मकताको बावजुद पनि माथि जान नसक्नु, माइनर रेसिस्टेन्स ब्रेकआउट दिन नसक्नु, 2700को साइकोलोजिकल रेसिस्टेन्सले नै मजाले काम गरिदिनु, त्यो चाहिँ त्यति एउटा राम्रो स्ट्रङ इन्डिकेसन चाहिँ होइन। र फेरि अलिकति स्पाइक हुने बित्तिकै सबैभन्दा मेजर रेसिस्टेन्स नजिकै, सो रिस्क रिवार्ड रेसियोबाट पनि त्यति सकारात्मक देखिएन, किनभने हामी 50%भन्दा बढी 1:2 रिस्क रेसियोभन्दा माथि त होइन, रिस्क रिवार्ड रेसियोभन्दा माथि त हामी ट्रेड गर्दैनौँ। सो त्यति बेटर देखिएन भन्ने पोइन्ट चाहिँ यहाँबाट देखियो, ठिकै छ। ल अब हामी एकचोटि इन्डिकेटर्सतर्फ जाउँ। आज एकचोटि हामी कम्बिनेसन अफ इन्डिकेटर्सहरू सबै सर र चर्चा गरि नै हालौँ। ल अब सबभन्दा पहिला त हामीले अब यो ड्रइङलाई हटाउनु पऱ्यो र हाम्रो ब्रह्मास्त्रबाट हामी सुरु गर्छौँ। 5 डेज हामी ब्रेकआउट हो होइन, बाइङको लागि सकारात्मक इन्डिकेसन केही छ छैन। हाइकेनेसीमा ग्रिन क्यान्डल त्यस्तो केही बाइङको इन्डिकेसन आएको छ छैन। हिजो पनि हामीले चर्चा गरेका थियौँ, इन्डिसिजन क्यान्डल हो, डोजी हो, अप्पर हाइकेनेसीले पनि कमसेकम 2706 भन्दा माथि क्लोज दिन्छ भने मात्रै सकारात्मक है, होइन भने हरेक वृद्धि सेलिङको अपर्च्युनिटी भनेर चर्चा गरेका थियौँ। र आज त्यो त केही पनि भएन, अझै नेगेटिभ क्यान्डल नै फर्मेसन भएको छ, इन्डिसिजनमा पनि विक तलतिर लामो फर्मेसन भएको छ, गिरावटको प्रेसर इन्ट्राडेमा अलिकति एग्रेसिभ देखिएको तर सम्हालिन खोजेको भन्ने इन्डिकेसन हामीले एभरेज प्राइस, एभरेज यो हाइकेनेसी भने के हो त, एभरेज क्यान्डल हो। जस्तो हामीले देख्छौँ नि एभरेज भनेको त अब हजुरहरूले एभरेज प्राइस जस्तो 1000 किता कारोबार भएको छ होइन, 900 किता चाहिँ हाम्रो 1000 रुपियाँमा भएको छ, तर अन्तिमको 100 किताको कारोबारमा चाहिँ सर्किट लागेर 1000बाट सिधै होइन 1100 पुग्यो भने एभरेज प्राइस, अब क्लोजिङ प्राइस जुन नर्मल हामीले क्यान्डलमा देख्छौँ त्यो भनेको क्लोजको हिसाबमा देखियो, त्यसैले अर्कै एउटा बढी हुन्छ। तर अब एभरेज प्राइस त कति हुन्छ, 900, 910, 20 होइन, लगभग त्यो 1000 त हुँदैन नि त हो। त्यसको क्लोजिङ चाहिँ हामीले यहाँनिर हेर्छौँ। त्यसैले हाइकेनेसी क्यान्डल भनेको के हो त, एभरेज प्राइस क्यान्डल पनि हो। सो एभरेज प्राइसमा त हामी सकारात्मक छौँ त भन्दा छैनौँ। हिजो अस्ति पनि नर्मल प्राइसमा हाम्रो ग्रिन क्यान्डल फर्मेसन भइरहेको थियो तर एभरेजमा थिएन।
त्यसैले त हामी ब्रह्मास्त्र भनेर प्रयोग गरिरहेका छौँ, किनभने हामीलाई एक्चुअल डाटा, एक्चुअल एउटा एभरेज मार्केटको मोमेन्टम, मार्केटको स्ट्रेन्थ हेरेर इन्ट्री एक्जिट गर्नुपर्ने हुन्छ। इम्पल्सिभ सर्ट टर्म ट्रेड गर्दै गर्दाखेरि प्राइसमा मात्रै हेरेर होइन, र त्यसमा हामीलाई बाइङ आएको छैन भनेपछि सर्ट टर्म एउटा हाम्रो ब्रह्मास्त्र इन्डिकेसनबाट त कुनै पनि इन्डिकेसन छैन, पर्खिने नै हाम्रो एउटा एक लेभलको इन्डिकेसन पाइयो। इएमए 9ले के जनाउँदैछ त हामीलाई भन्दाखेरि ब्रेकडाउन रिटेस्ट फेल भएको इन्डिकेसन हो। तत्कालको अहिलेसम्मको पोइन्ट भ्यूबाट ब्रेकआउट दिन सकेन। सो ब्रेकआउट नहुन्जेलसम्म त बाइङ त क्लियरली पज नै छ। हामीलाई क्यास फ्लो स्ट्राटेजीले माथि 2740 30 30भन्दा बिलो त मजाले सेल गराइदिनै हाल्यो, विशेष गरी हाम्रो 27 जुलाईको दिन। त्यसपछि बाइङ आएकै छैन भने 9 यो इएमएले पनि सेल गरायो, क्यासमा हामी छौँ तर बाई गराएको अवस्था छैन। 20 दिनको इएमए हेर्ने भने सस्टेन एउटा मजाको यहाँ घमासान युद्ध चलिरहेको थियो, तर ब्रेकआउट दिन सक्यो सकेन, ब्रेकडाउन भएको छ, मोमेन्टम सकारात्मक होइन, प्यानिक सेलिङ आउन सक्ने सम्भावना अझै यसले बिउताउँछ। सुपर 10 10/2 डेली बेसिसमा सपोर्ट मेन्टेन गरिरहेको छ, 2640 50 60 होइन, यो एरियालाई अहिलेसम्मको लागि भत्किन्छ भने सर्ट टर्ममा पनि हामी नेगेटिभ हुन्छौँ। जुन हामीलाई बाइङ इन्डिकेसन 17 जुलाईमा आएको थियो त्यो चाहिँ अहिले धर्मराउँदो अवस्थामा छ भनेर बुझ्नु पऱ्यो। ब्रेकडाउन हुन्छ, हामी सेलिङको लागि जान्छौँ। विशेष गरी त 10/2लाई म चाहिँ अझै 2 आवर अथवा आवरलीमा बढी रिकमेन्ड गर्छु, डेलीमा हेर्दा पनि भयो, तर अलि भोलाटाइल हेर्न चाहनुहुन्छ भने चाहिँ हामी 2 आवरसम्म जाँदा पनि हुन्छ र 2 आवरमा हामीलाई सेल सिग्नल आइसकेको छ। र अहिले रिसेन्ट 2 आवरको पनि हेर्ने हो भने ट्रेन्ड चाहिँ होरिजेन्टलबाट फेरि पनि तलतिर यो मुभ भइसकेको छ, मिन्स बियरिस मोमेन्टमको दबदबा हामीले देख्न सक्छौँ। 2 घन्टाको हेर्नुहोस् न, भोल्युम नै हेर्नुहोस् न, इन्क्रिजिङ ट्रेन्डमा हामीले देखिरहेका थियौँ। आजको अन्तिम 2 घन्टामा अलिकति रोकिएको अवस्था मात्रै हो। भनेपछि त्यति सिनारियो सकारात्मक हामीले देखिरहेको अवस्था छैन सर्ट टर्म पोइन्ट भ्यूबाट हेर्दै गर्दाखेरि पनि। आजकै पनि यदि आवरलीमा हामीले हेर्ने हो, सर्ट टाइम फ्रेममा ब्रेकडाउन गरेर हेर्ने हो भने 11 बजेपछि होइन, 11 बजे जति मार्केट गिरावट हुँदै गर्दाखेरि भोल्युम इन्क्रिज भएको देखिन्छ, सम्हालिँदै गर्दाखेरि भोल्युममा इन्क्रिज देखिएन र अन्तिममा फेरि पनि भोल्युम इन्क्रिज छ। सो लगानीकर्तामा एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसनतिरै बढी केन्द्रित छ नै लगानीकर्ताहरू, मास सेन्टिमेन्ट भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। र हामीले स्ट्राटेजी बनाउने, बाई सेल गर्ने सबै यो डिसिजन के हो त, स्पेसल्ली माइन्ड प्रफिटको चाहिँ होइन, हाम्रो चाहिँ साइकोलोजी नै हो। मासले जे गरिरहेछ हामी त्यसलाई नै एउटा बेस बनाएर चल्न पर्ने हुन्छ। यस कहिलेकाहीँ हामी उल्टो पनि चल्छौँ, त्यसको सिनारियो फरक हुन्छ, आर्बिट्रेज गेनको फरक स्ट्राटेजीहरू छन्, क्यास फ्लो स्ट्राटेजीहरू छन्, अरू इन्डिकेटर्सको कम्बिनेसन हामी लगाएर हेर्छौँ। तर जहिले पनि फर्स्ट प्रायोरिटी केलाई हुन्छ भन्दा साइकोलोजीलाई हुन्छ। लगानीकर्ताले के सोचिरहेका छन्, लगानीकर्ताको माइन्डमा के छ, त्यो हो नि त पहिलो कुरा भनेको त। र त्यसबाट हेर्दै गर्दा त्यति सकारात्मक देखिएन। बुलिङ्गर ब्यान्ड सेम 20 डेजको इएमए हो, अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन यसमा आयो, सेलिङ इन्डिकेसन सम्हालिन खोज्दैछ, ब्रेकडाउन भयो, म्यासिभ फल। हामी यहाँ 2570को लाइनमा हेर्छौँ, होइन भने ब्रेकआउट कन्फर्मेसन एउटा रिभर्सलको आइसकेपछि इन्ट्रीको लागि हेर्छौँ, तत्कालको लागि पर्ख हेर जाउको स्ट्राटेजी देखिन्छ। इएमए क्रस 5 डेज 5 र 13को कम्बिनेसनबाट के देखाउँछ त, बाई सिग्नल आएको थियो जुन अब अर्ली हाम्रो क्यास फ्लो स्ट्राटेजीले सेल गराइदिनै हाल्यो हामीलाई होइन, जस्तो सेल गर्ने प्लानमा थियौँ तर कन्फ्युजन थियो, ओहो मार्केट माथि पो जाने हो कि, प्रधानमन्त्रीज्यूले यस्तो गर्ने भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले व्यवसायी भेटिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले नियामक निकायका व्यक्तिहरूलाई भेटिरहनु भएको छ, अब त केही होला होला जस्तो लाग्यो, अलिअलि फल हुँदा त के बेच्नु, बजार त अब 3200 हो जस्तो लागेको हुनसक्छ, तर पनि क्यास फ्लो स्ट्राटेजीले सेल हो, फेरि अलिकति क्यापिटल त जोगाउँ हो। अब यस्तो खालको दुविधा हुन्छ भने हामीले कहिलेकाहीँ कम्बिनेसन युज गर्नुपर्ने हुन्छ। जस्तो जति हामीले अब सेल गर्ने सोचेका थियौँ त्यसमा दिएको 50% हामीले यहाँनिर सेल गरिदियौँ होला, अरू इन्डिकेटर्सबाट आयो सर्ट टर्म इन्डिकेटर जति ब्रेकडाउन हुँदै जान्छ त्यति ट्रायल होइन गर्दै गर्दै हामीले सेलिङ गर्दै गर्दै गयौँ। जस्तो 50 भयो, त्यसपछि 70 पुर्यायौँ होला, अब यो डेथ क्रसओभर आइसकेपछि त्यसलाई 100 पुऱ्याउने, यसरी स्ट्राटेजी पुऱ्याउनु पर्ने हुन्छ। कतिको भोलाटालिटीमा हामी खेल्दैछौँ, कस्ता स्टकमा हामी खेल्दैछौँ। अब एउटा राम्रो ब्याङ्क लगातार लाभांश दिइरहेको, डिभिडेन्ड हिस्ट्री राम्रो भएको स्टकमा र रिसेन्टली आइपिओ लिस्टेड भएर जस्तो अब एभरेस्ट 2000 पुग्न लागेको छ होइन, अरू कम्पनी अस्ति हाइड्रो 2000 पुगेको थियो, कुनै हाइड्रो होइन 1300 1400, त्यसमा हामी इन्ट्री गर्दैछौँ त भन्ने कुरालाई पनि फरक त पार्छ। तर होइन त्यसरी सबै कुरालाई हामी एउटै बेसिसमा झ्यापै हेर्न त मिल्दैन, तर पनि एउटा बेसिस चाहिँ हामीले बनाएको बेटर, यसरी बुझ्नु पऱ्यो। ल ठिक छ, पिभट पनि हेरिहालौँ। पिभटको त हामीले हिजो पनि चर्चा गरि नै हाल्यौँ। अहिले पीमा सम्हालिँदैछ, जबसम्म पीमा सम्हालिएको छ, पीको होइन यो पी पोइन्टमा बजार रोकिएको छ, थामिएको छ, तबसम्म त्यति डराइहाल्न पर्ने अवस्था होइन, ठिक छ, ओके फाइन। तर यदि ब्रेकडाउन हुन्छ भने चाहिँ फेरि हामीले त्यो स्टप लस हिट भएकै हो। त्यसरी नै हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। जस्तो योभन्दा अगाडिको हेरौँ त, जुलाईमा के देखिएको थियो, ब्रेकआउट दिन सकेन, रिभर्स रिजेक्सन भएपछि आएन त अर्को मेजर सपोर्ट S1सम्म, अनि पी ब्रेकआउट भएपछि R1मा गएर रिजेक्सन दियो। त्यही हो, यसमा स्ट्राटेजी त्यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन, सिम्पल तरिकाले पी पोइन्टको ब्रेकडाउन हुन्छ, हामी सेलिङको लागि हेर्छौँ, सम्हालिन खोज्छ, अर्को टार्गेट 2780को छँदैछ अघिल्लो अथवा 2770 60 70 80 फेरि एकसम्म टार्गेट राख्छ, अगाडि बढ्छौँ। जबसम्म यहाँ धरफराइरहेछ हामी वेट गर्छौँ, हेर्छौँ, किनभने ट्रेड भनेको के हो, 80% हेर्ने हो, 20% मात्रै त हो हामीले एक्सन लिने भनेको, त्यसरी हेर्नु पऱ्यो है। ल ठिक छ, अब हामी त्यसो भए एआई इन्डिकेसनबाट चाहिँ के देखिन्छ त भनेर एकचोटि सर हेरौँ। अहिले हेर्ने हो भने त अब च्यानलमा बियरिस छौँ, मेजर रेसिस्टेन्स एन्ड इन्टरसेक्सनको एरियाबाट रिजेक्टेड भएको अवस्था छ। सेलरको स्ट्रेन्थ हेर्ने हो भने 63% हामीले पाउन सक्छौँ। एआई इन्डिकेसन वेट एन्ड वाचको छ, जुन त हामीले यहाँनिर भनिसकेका छौँ। यो एआई इन्डिकेसनलाई हामीले सब प्रायोरिटीमा राख्ने भन्ने हुँदैन, यो एउटा बेसिस हो, टाइम सेभिङ गराइदिन्छ। यस एनालाइसिस गर्नको लागि 10 मिनट लाग्छ भने 1 मिनटमा हुन्छ, 5 मिनट लाग्छ ड्र गर्नको लागि भने त्यो अब विदिन अ सेकेन्ड हुने भयो। त्यसले ओभरअल हाम्रो टाइम इन्क्रिज गर्छ। स्टकहरू हामीले अटोमेटिकली देख्न सक्ने भयौँ। जति पनि चाहिने कुरा इन्फर्मेसन्सहरू छ ट्रेडिङ पोइन्ट अफ भ्यूबाट हामीले हेर्दै गर्दाखेरि त्यो कुराहरू हामीले यहाँनिर पाउन सक्छौँ भन्ने हो। यो साथी हो कि एउटा भगवान् होइन, त्यसरी हेर्न पऱ्यो। जस्तो यहाँनिर बाई आएको छ भन्दैमा हामीले हाम फाल्ने किनिहाल्ने हो त होइन, हेर्न पऱ्यो। त्यसमा पनि मोमेन्टम के छ, आधार के छ, रिजन के हो, बाईलाई जस्टिफाई हामीले गर्न सक्छौँ कि सक्दैनौँ। 300वटा कम्पनीबाट 10वटा 20वटा सर्ट भयो, त्यसबाट छान्नु पऱ्यो कि 10वटा किन्ने भन्ने त होइन नि त। त्यसरी युज गर्नु होला है मेरो सजेसन चाहिँ। जस्तो यहाँ एमएसएलबी, एमबिएल, बिएलयुसिएल, सुना यिनीहरूमा आएको छ। अब कम्पेरिटिभली कुन किन्ने त भन्नको लागि इन्डिभिजुअलमा जस्तो सुना हेर्नु पऱ्यो, के छ मेजर यसमा एउटा बाइङ आधार यसमा के देखियो, डबल बटम पनि देखियो। भने यसरी कन्फ्लुएन्स खोज्न खोज्ने हो कि एआईबाट बाई सिग्नल आएकाहरूमध्ये पनि धेरै कन्फ्लुएन्स कतातिर पाउन सकिन्छ त, हामीले जतातिर बढी कन्फ्लुएन्स हुन्छ हामी त्यतातिर बाइङको लागि जान्छौँ। प्राइमेरी ट्रेन्ड हेर्नुपर्ने हुन्छ, सेकेन्डरी ट्रेन्डभित्र हामी छौँ कि बुलिस प्राइमेरी तर सेकेन्डरीमा अलिकति एउटा पुल ब्याक चलिरहेछ, यस एउटा सामान्य डिस्ट्रिब्युसन चलिरहेछ भने हामी त्यो बेलामा म्यासिभली एक्जिट हुने हो त भन्दा होइन, फेरि प्राइमेरी ट्रेन्डको सपोर्ट लिनुपर्ने हुन्छ। सेम गोज, ठ्याक्कै उल्टो पनि सेम नै हुन्छ। फेरि त्यसरी स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। यहाँनिर इन्डिकेसनको मैले चर्चा गर्दै गर्दाखेरि यहाँ छन् एकचोटि सर हेर्नु होला होइन, केही स्टक सेलिङमा पनि आएका छ, यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। र यसै गरी अब मेरो सजेसन त यस मजाले दुइटै product one of the best भइ नै हाल्यो। अझै विशेष गरी ट्रेडिङको लागि त स्मार्ट चार्ट धेरै नै युजफुल हुन्छ, किनभने हामीले अब ट्रेडिङको लागि हेर्दैछौँ भने हामीलाई फन्डामेन्टल त्यस्तो धेरै नेसेसरी हुँदैन। एकदमै सर्ट टर्म हामी हेर्दैछौँ भने एक बढीमा 1-2 महिनासम्मको ट्रेडको अपर्च्युनिटी हामीले बढी खोजिरहेछौँ भने, र होइन अलिकति फन्डामेन्टलतर्फ पनि जान्छु म, फन्डामेन्टल र टेक्निकल दुवै मिलाएर मैले होइन ट्रेड गर्ने गर्छु, अथवा कम्पनी बाई गर्दै गर्दा पनि ट्रेडिङकै लागि होस्, बरु कम नै मार्जिन होस्, तर फन्डामेन्टल साउन्डतिरै जान्छु। अब मलाई बोथको लागि भन्ने हो भने स्मार्ट एनालिटिक्स र स्मार्ट चार्ट दुवै चाहिँ हजुरको लागि बेस्ट हुन्छ। सो एकचोटि हेर्नु होला। तर मेरो रिकमेन्डेसन र होइन जुन तरिकाको प्लेटफर्म हामी अहिलेमा छौँ र जुन तरिकाले हामीले डिस्कसन गरिरहेका हुन्छौँ, जुन तरिकाको हजुरको कमेन्ट्स मैले देखिरहेको छु होइन केही वर्षदेखि, मैले चाहिँ के कन्क्लुजन निकालेको छु भने हामी माइन्ड प्रफिटमा चाहिँ मेजोरिटी होइन लगभग 80-90% चाहिँ हामी सर्ट टर्म ट्रेडिङमै केन्द्रित छौँ जस्तो लाग्छ। त्यसैले मैले पनि बढी सर्ट टर्ममै केन्द्रित भएर चर्चा गरिरहेको हुन्छु होइन, अलिकति मिड टर्म तर लङ टर्मतर्फ चाहिँ त्यति मैले कमेन्ट्स पनि देखाएको छैन र त्यस कारणले हामी चर्चा पनि गरेका छैनौँ। र सर्ट टर्म मिड टर्मको लागि त लगभग स्मार्ट चार्ट पनि ठिकै हो, तर होइन त्यो एनालाइसिसको पार्ट ब्रोकर एनालाइसिसभित्र डिप डाइभ गर्नको लागि होइन, अर्को अब फन्डामेन्टलको पनि केही पनि नभएको हो त भन्दा होइन, फाइनेन्सियल्स सम कम्पनीको फाइनेन्सियल्सदेखि सम्पूर्ण कुराहरू यहीँ नै छ होइन। तर अब पोर्टफोलियोदेखि होइन यहाँनिर फिचर्सहरू छन्, म अब यो प्रडक्ट यो यहाँ होइन डिस्क्रिप्सन चाहिँ म गर्दिनँ, तर यहाँ पनि होइन अब पोर्टफोलियोको लागि कम्पनीको सबै कुराहरू, म्युचुअल फन्डको डाटाहरू, न्युज, ब्रोकर एनालाइसिस होइन, एकोमोडेसन डिस्ट्रिब्युसन, यी सबै कुराहरू हेर्नको लागि चाहिँ फेरि यतातिर होइन यसरी मिलाएर हेर्नु होला। तल लिङ्क रहेको छ, mind profit promo code use गर्दा 20% अफ पाउनुहुन्छ, चेकआउट गर्नु होला। ल अब हामी जाउँ एकचोटि सर र के छ त अहिलेको सेक्टरको अवस्था भनेर है, त्यसमा पनि मेजरमै जाउँ, आज अलिकति भिडियो लामो लामो भइसकेको छ। सो अहिलेको मेजर सेक्टोरियल अवस्था के छ त? कमर्सियल ब्याङ्क अलिअलि मुभ हुन खोजेको हो, आज नेप्से औसत जति जति नै गिरावट भएको छ। Commercial development bank, finance, bank and financial इन्स्टिट्युसन्सहरू, त्यसै गरी hotel, hydro, investment, life insurance, म्यानुफ्याक्चरिङमा massively, त्यसै गरी अदर सेक्टर, ट्रेडिङ, यी सेक्टरमा पनि म्यासिभ गिरावट नै छ। अब कम्पेरिटिभली नर्मल नै छ भनौँ। आज चाहिँ म मेजर सेक्टरतर्फ मात्रै जान्छु होइन। ल मेजर सेक्टरको जस्तो कमर्सियल ब्याङ्क मेजर रेसिस्टेन्सको एरियामा पुगेको छ, मोमेन्टम ठिकठाक नै हो, भोल्युम रिसेन्टली इन्क्रिज भइरहेको छ। लगानीकर्ताहरूको माइन्डसेट अथवा लगानीकर्ताको होइन मास साइकोलोजी चाहिँ अलिकति फन्डामेन्टलतर्फ जाउँ न हामी, अथवा होइन अलिक साउन्ड कम्पनीतर्फ जाउँ अथवा साउन्ड सेक्टरतर्फ जाउँ भन्ने खालको बनेको हो कि भनेर चाहिँ देखाउँछ रिसेन्ट ब्याङ्किङको भोल्युमले, रिसेन्ट ब्याङ्किङमा आएको मुभले सो त्यतातर्फ हामीले अलिकति हेर्न सकियो। तर यसमा पनि हामी मेजर रेसिस्टेन्स एउटा कन्फ्लुएन्सको रेन्जमा भएको रिजनले क्यापिटल सेभिङले नै अहिलेको स्ट्राटेजीमा त क्यापिटल सेभिङ नै देखिन्छ। क्यास फ्लो स्ट्राटेजी हेर्नुहोस् न, लगातार 6-7 दिनदेखि तोड्न खोजिरहेको छ, सकेको छैन। के गर्छौँ? राख्छौँ हामीले पकेटमा। अहिले के गर्छौँ हामी? सेल गर्छौँ क्यास पकेटमा। ब्रेकआउट हुन्छ रिइन्ट्री, ब्रेकडाउन हुन्छ सस्तोमा किन्छौँ। स्ट्राटेजी त्यही त हो, त्यसरी हेर्न पऱ्यो। ब्रेकआउट हुन्छ यस 1550सम्मको, होइन भने तल फल, त्यसरी हामीले हेर्न पर्ने हुन्छ। कमर्सियल ब्याङ्क तत्कालको लागि चाहिँ हल्का स्लाइटली प्रफिट बुकिङको जोनमा छ, ब्रेकआउट हुन्छ भने रिइन्ट्रीको लागि हेर्न सकियो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि हेर्ने हो भने रिसेन्ट हाईसम्म जान सकेन, स्पाइक निकै राम्रो, भिसेप रिकभरी, रिसेन्ट हाई त ब्रेक गर्न सक्यो तर त्योभन्दा माथिल्लो हाई चाहिँ ब्रेक गर्न सकेको अवस्था देखिँदैन। अब गोलो हाईभन्दा तल आइसकेको अवस्था छ तत्कालको लागि त, र मोमेन्टम त्यति छैन। अब रिसेन्टमा त त्यही त हो, फाइनेन्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्समा अलिकति भोल्युम राम्रो छ, लगानीकर्ता सिफ्ट भएका छन्, सो डराइहाल्न पर्ने खालको इन्डिकेसन छैन। नेप्से पनि मेजर सपोर्टको रिजन नभएको कारणले गर्दा सम्हालिन सक्छ है, सम्हालिने जोनमा छ है भन्ने इन्डिकेसन चाहिँ हामीले पाउँछौँ। त्यसरी बुझ्न पऱ्यो डेभलपमेन्ट ब्याङ्कलाई पनि। अरू त ठिकै छ भनौँ, मेजर सपोर्टमा छ। अब हेरौँ, एक दुई कारोबार दिन हेर्न जरुरी छ, तत्कालै हामीले कुनै पनि डिसिजन गर्न सकिने जोनमा छौँ जस्तो लाग्दैन। अब एकचोटि हामी हाइड्रोमा जाउँ। Major bounce, retest, major resistance, double doji candle formation होइन, सर्ट टाइम फ्रेममा डबल टप लगाएर बजार तलतिर झरेको अवस्था हो। सकेन यो एरिया ब्रेकआउट दिनको लागि कन्फ्लुएन्सको रेन्जबाट र तलतिर झरेको छ। प्राइस एक्सन क्यापिटल होइन, क्यास फ्लो स्ट्राटेजीले त सुरुमै हामीलाई एक्जिट गराइहाल्यो, टपमै एक्जिट गराइहाल्यो क्यास फ्लो स्ट्राटेजीले मेन, र त्यसपछि त अरू इन्डिकेटर्सहरू सबै कुराले हामीलाई सेलिङ गराइसकेको अवस्था देख्न सक्छौँ यसमा त। सो हाइड्रोमा त हामीले जति पनि चर्चा गरेका छौँ, चाहे सर्ट टर्म होस् चाहे हाम्रो स्पेसिफिक क्यास फ्लो स्ट्राटेजी होस्, सबैले हामीलाई सेलिङ गराइसकेका छ। सो यसमा त कुनै कुरो देखिएन है। ल ठिक छ, आइक्यानएसीबाट पनि हाम्रो सेल सिग्नल नै जारी छ। हिजो अलिअलि पोजिटिभ बन्न खोजेको थियो, छैन। आज भोल्युम हाई छ, एग्रेसिभ छ, फल हुँदै गर्दाखेरि जुन सकारात्मक होइन, त्यसरी हामीले हेर्न पऱ्यो है त। 2 अर्ब 45 करोडको कारोबार छ, जबकि टोटल नै 4 अर्बको मात्रै छ। भनेपछि हेर्नुहोस् प्रपोर्सन कुन लेभलको आइरहेको छ भनेर होइन, लगभग 60-61% प्रपोर्सन बोकेर डिस्ट्रिब्युसन चलिरहेको छ हाइड्रोमा। र सिफ्ट कता भइरहेछ? Banking, development bank, finance, micro finance त्यतातर्फ है। जस्तो मैले एउटा कमेन्ट्स पनि देखेको थिएँ यहाँनिर, ठ्याक्कै मैले यो कुरालाई जोडिहालेँ। हाम्रो थापा काजीजीले लेख्नु भएको छ होइन, एउटा साह्रै कन्फ्युजनमा पऱ्यो, यो एकुमुलेसन डिस्ट्रिब्युसन डेलीमा मजाको दामी एकुमुलेसन देखिने, तर विकलीमा होइन अलिकति मन्थली अलिकति लङ्गर टाइम फ्रेममा जाँदाखेरि चाहिँ फेरि त्यस्तो नदेखिने। अब कसरी बुझ्ने हो यसलाई? माइक्रो फाइनेन्स इन्डेक्समा यस्तै छ अथवा रिसेन्टली ब्याङ्किङ सेक्टरमा यस्तै छ भनेर क्वेसन गर्नुभएको थियो। मैले यो कुरालाई यहाँनिर जोडिहालेँ। अब रिसेन्टली जस्तो अब हाइड्रोमा म्यासिभ भोल्युममा सेलिङ आइदिनु, त्यसै गरी यतातिर ब्याङ्किङमा फेरि म्यासिभ भोल्युममा बाइङ आइदिनु, त्यो भनेको एउटा सेक्टोरियल सिफ्ट हो, ठिक छ। यो एउटा फरक कुरा, हामी कमेन्ट्सतर्फै केन्द्रित हुने हो भने डेलीमा एकुमुलेसन देखिनु भनेको चाहिँ छोटो अवधिमा चाहिँ बाइङ प्रेसर बढेको सङ्केत हो, अलिकति स्मार्ट मनी एकुमुलेसनको अर्ली इन्डिकेसन जस्तो बुझ्छौँ। तर विकली मन्थलीमा नदेखिनुको अर्थ के हो त भन्दा लङ टर्म ट्रेन्ड चाहिँ अझै पनि कन्फर्म भएको छैन है, ठिक छ। सर्ट टर्म देखियो तर लङ टर्म ट्रेन्ड त अझै पनि कन्सोलिडेसनमै छौँ हामी, कुनै पनि कन्फर्मेसन छैन। अथवा विशेष गरी माइक्रो फाइनेन्सकै चर्चा गर्नुभएको छ, माइक्रो फाइनेन्समा पनि गएर हेरौँ होइन, लङ टर्म ट्रेन्ड केही परिवर्तन भएको यसमा त त्यस्तो म्यासिभ भोल्युम पनि देखिँदैन कम्पेरिटिभली जुन ब्याङ्किङमा हामी देखिरहेका थियौँ। तर पनि जुन प्राइमेरी ट्रेन्ड छ त्यो चाहिँ त्यही नै छ है, कुनै पनि चेन्ज भएको छैन भन्ने मिनिङ हो। अर्ली एकुमुलेसन मान्न सकियो, हजुरले केही स्टकहरूमा देख्नुभएको होला होइन, त्यसलाई हामीले अर्ली इन्डिकेसन अर्ली एकुमुलेसनको रूपमा मान्न सकियो होइन। तर डेलीमा चाहिँ माथि माथि जानु, हजुरले अब एडी नै हेर्नुभएको होला होइन, डेलीमा चाहिँ अब एकुमुलेसन डिस्ट्रिब्युसन एडी लाइन माथि माथि जानु, तर विकलीमा नजानु, रेसिस्टेन्स ब्रेक नहुनु, भोल्युमले त्यति विकलीमा सपोर्ट गरे जस्तो नदेखिनु, मिनिङ के हो त भन्दा त्यही नै, रिभर्सल छैन, बाइङ इन्डिकेसन छैन, अर्ली हो, हेरौँ, वाच गरौँ, कन्फर्मेसन हुन्छ अलिकति लङ्गर टाइम फ्रेममा। त्यो कन्फर्मेसन त हो, लङ टाइम फ्रेम भनेको ब्रेकआउट हुन्छ यस हामी इन्ट्री गर्छौँ, नत्र भने अहिले भएको स्टकहरू बेच्ने अपर्च्युनिटी हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी बुझ्न पऱ्यो। के हुनु पऱ्यो त कन्फर्मेसनको लागि भन्दा विकलीमा एडी माथि फर्किनु पऱ्यो, रेसिस्टेन्स ब्रेक हुनु पऱ्यो, भोल्युम एग्रेसिभ नै हुनु पऱ्यो। विकलीमा मार्केट बिस्तारै माथि जाँदै गर्दा जस्तो एडीमा माथि थियो तर यो विकलीमा डिस्ट्रिब्युसन नै छ, सकारात्मक त्यति बनिसकेको अवस्था देखिँदैन, त्यसरी हेर्न पऱ्यो। बुलिस कन्फर्मेसन चाहिँ हामीले देखेर मान्छौँ कि जब लङ्गर टाइम फ्रेममा सिनारियो सकारात्मक बन्छ, त्यसरी हेर्न पऱ्यो है। यो कन्फ्युजन धेरैलाई हुन्छ, तर यो कन्फ्युजन चाहिँ हामीले हटाउनु पऱ्यो। यसरी जति लङ्गर टाइम फ्रेममा जान्छु त्यति नै धेरै म कन्फर्मड हुन्छु भनेर बुझ्नु पऱ्यो। अब म यसलाई अझै बुझ्नको लागि सजिलो भाषामा होइन भन्ने हो भने जस्तो हजुरले एक दिनमा एडी माथि गएको देखिरहनु भएको छ तर वान मन्थमा तल छ, त्यसको मिनिङ के हो त भन्दा जति जुन टाइम फ्रेम भनेको के हो त, जति कम टाइम फ्रेम त्यति कम डाटा त्यहाँनिर होइन युज भइरहेको छ, कम डाटाको रिजल्ट्स त्यो हो। एक महिनाको डाटामा इक्जाम्पल दिउँ, 25 दिनसम्म डिस्ट्रिब्युसन भएको थियो, रिसेन्टली 5 दिन मजाको एकुमुलेसन भयो, मार्केटमा राम्रो स्पाइक देखियो। अब डेलीमा हेर्नुहोस्, ए दमदार एकुमुलेसन, विकलीमा पनि अलिअलि माथि जान खोज्छ, तर 25 दिनको डिस्ट्रिब्युसनलाई 5 दिनको एकुमुलेसनले जित्न सकेको छ त भन्दा छैन। त्यसैले मन्थलीमा फेरि एडी त्यति माथि गएको हुँदैन, त्यही नै हो, यसरी बुझ्न पऱ्यो। टाइम फ्रेम मैले कुन हेर्दैछु, कस्तो स्टकमा हेर्दैछु भन्ने चाहिँ अब स्टक पछि नै फरक पर्छ, तर लजिक चाहिँ यसरी बुझ्नुहोस् कि है, त्यसपछि एनालाइसिस सजिलो भइ नै हाल्छ। त्यही पनि अझै केही कन्फ्युजन छ हामी भोलिको भिडियोमा चर्चा गर्छौँ। अझै पनि कन्फ्युजन भयो हाम्रो होइन फेसबुकमा, इन्स्टाग्राममा मलाई पर्सनली टेक्स्ट गर्नु होला र मैले त्यहाँनिर पनि हजुरहरूलाई हेल्प गरि नै हाल्छु। ल ठिक छ है यो कन्फ्युजन। र अर्को हाम्रो कमेन्ट्स त पक्कै पनि होला, मैले हिजो चर्चा गर्छु भन्दा भन्दै एउटा कुरा चाहिँ छुटेको रहेछ, यो रिलायन्स स्पिनिङ मिल्सको कुरा चाहिँ है यहाँनिर छ। अन्सरीजीले कमेन्ट गर्नुभएको छ आरएसएमएल भन्नु, मैले यसको पनि चर्चा गरि नै हालेँ। आरएसएमएलमा किन गिरावट भइरहेछ त, यसलाई के गर्ने, कसरी हामीले हेर्न सक्छौँ, यसमा के ट्रेडको अपर्च्युनिटी हामीले पाइरहेको हो कि, अथवा अस्ति 5000सम्म गएको, हिजो त म्यासिभ मेजर सपोर्टको ब्रेकडाउन थियो, त्यसपछि हाम्रो स्ट्राटेजी भनेको 2400सम्म आउन सक्छ है भन्ने गरेका थियौँ, आज इन्ट्राडेमै आयो, अन्तिममा मात्रै अलिकति माथि गएको हो। भनेपछि यसलाई किन यसमा रिसेन्टली अहिले यस्तो गिरावट देखिरहेको हो त भन्दा एउटा कुरा बुझ्न पर्यो, यो कसरी आएको कम्पनी हो, रिलायन्स स्पिनिङ मिल्सको आइपिओ कसरी आएको, नर्मल 100 रुपियाँको किताबमा त्यसरी आएको हो त भन्दा होइन, यो बुक बिल्डिङ प्रक्रियाबाट आएको स्टक हो भन्ने बित्तिकै त्यहाँनिर क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर हुन्छन् भन्ने कुरा हामीले बुझिहाल्न पर्यो र उनीहरूको स्पेसिफिक लक इन हुन्छ। र लक इन कहिले सकिँदैछ? भदौ 1 गते। आज कहिले हो? साउन 19 गते, दिन नजिकिँदैछ। र यसो हेर्नुहोस् त, टोटल क्यापिटलको जम्मा यसले 10% मात्रै इस्यु गरेको हो, त्यसमध्ये पनि 40% त डाइरेक्टली अब क्युआइआई क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरतर्फ गयो, मिन्स लगभग हाम्रो कति छ 19 लाखको 40 होइन 40% एकचोटि मैले हेरिहालेँ, भनेपछि 7 लाख, लगभग 7,70,000 कित्ता 912 रुपियाँमा किनेको हो, तर त्यसको लकइन खुलेको छैन। मिन्स के हो त, त्यो होल्ड भएर बसेको छ, त्यसको सप्लाई रोकिएको अवस्था छ, भदौ 1 गते खुल्छ, म्यासिभ सप्लाई आउन सक्छ। उनीहरूले त 900मा किनेको हुन्, मजाको फाइदा छ, भनेपछि सेलिङ आउन सक्छ है भनेर पहिला नै जो इम्प्याक्ट भइसकेपछि मार्केटमा त्यसको इम्प्याक्ट, प्राइसमा इम्प्याक्ट देखिने हो त होइन, साइकोलोजिकल इम्प्याक्ट देखिन्छ, त्यसको साइकोलोजिकल इम्प्याक्ट अहिले देखिएको हो। मेरो विचारमा चाहिँ मलाई यही नै हो जस्तो लाग्छ अहिलेको रिलायन्स स्पिनिङ मिल्समा देखिएको गिरावट, र अलिक केही समय चल्न सक्छ। सो तत्कालै चाहिँ मैले यसलाई क्लियर कट बाइङ अपर्च्युनिटी भनेर चाहिँ अहिले नै चाहिँ भन्दिनँ। अब लकइन पनि खुल्दैछ, 7 लाख लगभग 40% जति टोटल फ्लोटेड छ, त्यसमा पनि यो 40% त अब खुल्छ होइन, सप्लाई आउँछ। सो वेट गर्नुहोस्, मेरो सजेसन चाहिँ वेट गर्नुहोस्। र ओभर भ्यालुड त छँदैछ, अस्ति अस्ति बढेर 5000 पुग्नुको रिजन के हो त, सबै 7 लाख लगइनमा थियो होइन, सप्लाईको किता कम थियो नि त। सो त्यतिखेर प्लेयरलाई अपर्च्युनिटी पायो, उडायो, माथि लग्यो, अब ऊ एक्जिट भइसकेको छ, डिस्ट्रिब्युसन म्यासिभ फल्छ। त्यसरी हामीले बुझ्न पऱ्यो। रिलायन्सको मेजर कुरा के हो त भन्दा त्यही बुक बिल्डिङ प्रक्रिया, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर एक्जिट हुन सक्ने प्रोभाबिलिटी भएको रिजनले गर्दाखेरि इन्भेस्टरहरूले सेल गरिरहेका छन् भनेर बुझ्न पऱ्यो है। ल अब यो त म्यासिभली झऱ्यो नि होइन, एक हप्ताकै अन्तरालमा यो त लगभग भनौँ न 3700बाट लगभग 2500मा झरिसकेको छ 11 कारोबार दिनमा। 15 दिन अगाडि हेर्ने भने यो 3700 3800 लगभग 4000को आसपास थियो भने अहिले 2000को आसपासमा छ। त्यसरी हेर्न पऱ्यो। यो रिलायन्सको पनि मैले फेरि बिर्सिएला भनेर अहिले नै मैले चर्चा गरि नै हालेँ। ल ठिक छ, अब हामी एकचोटि सर र त्यसको कमेन्ट्सतर्फ जाउँ। तर त्योभन्दा अगाडि मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ हाम्रो होइन अथवा माइन्ड प्रफिटको सेकेन्ड ब्याचको बारेमा। रजिस्ट्रेसन ओपन भइसकेको छ, हजुरले एकचोटि यहाँ टप कमेन्टमा लिङ्क रहेको छ, चेकआउट गर्नु होला होइन। हाम्रो भिडियो राम्रो लाग्छ, हाम्रो स्ट्राटेजी, विशेष गरी मेरो स्ट्राटेजी हजुरलाई चाहिँ सकारात्मक लाग्छ भने हजुरले हाम्रो क्लास एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। हामी अब भन्न त हामीले बिगिनर र इन्टरमिडिएट भनेका छौँ, तर चर्चा गर्दै जाँदाखेरि होइन यो त बिगिनरभित्र पर्ने भनेर हामीले कुनै पनि कुरा छोड्दैनौँ। सकेसम्म जति पनि इन्फर्मेसन्सहरू छ, जति पनि चाहिने कुराहरू छ, एकदम ग्राउन्ड लेभलदेखि माथिल्लो टप लेभलसम्म 11 दिनमा हामी चर्चा गर्छौँ। र अब ब्याच 1 त सक्सेसफुल्ली हामीले कम्प्लिट गरेका छौँ र अहिले अब ब्याच 2 पनि ओपन भएको रिजनले गर्दाखेरि होइन अब क्लास लिने प्लानमा हुनुहुन्छ अथवा हाम्रो स्ट्राटेजी सकारात्मक लाग्छ भने एकचोटि होइन, विशेष गरी मैले चर्चा गर्ने भनेको चाहिँ साइकोलोजीको, साइकोलोजिकल ट्रेड, किनभने हजुरले पनि भिडियो हेर्नुहुन्छ भने हाम्रो मेजर फोकस भनेको मार्केट साइकोलोजी, मास साइकोलोजी कस्तो छ, त्यसमा चाहिँ टेक्निकल र फन्डामेन्टल कम्बिनेसन हो र हामी त्यही नै चर्चा गर्छौँ। र मेजर हामीले प्रायोरिटी दिने भनेको पनि सेलिङतर्फ हो। सेल गर्नु नै सबैभन्दा ठुलो प्रब्लम हो मेरो विचारमा, होइन? हजुरहरूको कुराहरू सुन्दै गर्दाखेरि बाई त जसले जहाँ पनि गर्छ नि, बाई गर्नु ठुलो कुरा हो त भन्दा होइन, बाई त कसैले यहाँ पनि गर्यो होला, उसले कमायो नि त, तर यहाँनिर गएर सेल गर्न सक्नु पऱ्यो कि यहाँनिर सेल गर्ने आधार त कति छन्? क्यास फ्लो स्ट्राटेजीले सेल भन्यो होला, अर्को पिओसीले सेल भन्यो होला, यसको क्युआइआईको कुराले हामीलाई सेल भनिरहेको थियो होला, लगइन खुल्दैछ भन्ने कुराले सेल भनिरहेको थियो होला, अर्को मार्केट साइकोलोजीले सेल भनिरहेको थियो होला, यसको फन्डामेन्टलले हामीलाई सेल भनिरहेको थियो होला बढ्दै गर्दाखेरिको, होइन? धेरैवटा कुराहरू छन्। अरू टेक्निकल इन्डिकेटर्सहरूको यो ब्रेकडाउन, ब्रेकआउट, ब्रेकडाउनमा सेल भनिरहेको थियो होला, तर यहाँ किनेर पनि कसैले यहाँ सेल नगरेको हुनसक्छ, ऊ अहिले घाटामा हुनसक्छ, एउटा इक्जाम्पल। तर अर्को कुनै व्यक्तिले यो फर्स्टमा किनेन, यहाँ किन्यो, उसले यहाँनिर किनेन, 2900मा किनेन, उसले किन्यो कहाँ? 3300मा, तर पनि उसले यहाँ 3500मा एक्जिट गरेको हुनसक्छ स्ट्राटेजीले। सो बाइङभन्दा पनि सेलिङ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मेरो विचारमा। र हाम्रो क्लासमा पनि हामी डिस्कसन गर्दै जाँदाखेरिको मेजर फोकस भनेको के हुन्छ त? सेलिङतिर बढी फोकस गर्छौँ। सेलिङको स्ट्राटेजी कसरी बनाउने त? बाइङको त छँदैछ, यस बाइङको पनि हामी चर्चा गर्छौँ, तर मेजर फोकस भनेको सेलिङ नै हो। सो सेल गर्न अलिकति समस्या भइरहेको छ भने पनि हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है। ल, तल लिङ्क रहेको छ, रजिस्ट्रेसन फर्म छ, फिलअप गरिदिनु होला र फिल भइसकेपछि त अरू फर्दर कुरा हामी वाट्सएपमा चर्चा गरि नै हाल्छौँ। ल, त्यसो भए अब हामी एकचोटि सर र कमेन्ट्सतर्फ जाउँ, के छ त अवस्था एसकेएचएलको के छ त भनेर एकचोटि हामी सर र गइहालौँ। एसकेएचएल तत्कालको लागि हेर्ने हो भने त अब यसमा पनि सेन्टिमेन्ट त्यति सकारात्मक देखिँदैन, लिक्विडिटी त्यस्तो ब्रेकआउट भएको देखिँदैन भन्नु पर्यो अहिले तत्कालको लागि त, होइन? मेजर एउटा कन्फ्लुएन्सको रेन्ज भनेको 950तिरको एरिया हो। यही एरियामा अगाडि पनि लिक्विडिटी स्विप भएको थियो, अहिले पनि रिसेन्टली हेर्ने हो भने यही रेन्जबाट इन्ट्राडेमा माथि जान खोज्ने नसक्ने झर्ने भइरहेको छ, भोल्युमले ठिकठाक आउन खोजे तापनि सस्टेन गर्न सकिरहेको छैन। सो यस्तो बेला भनेको वेट एन्ड वाचको हो, किनभने सपोर्ट पनि नजिकै छ, रेसिस्टेन्स पनि नजिकै छ। रिस्क लिँदै गर्दाखेरि रिस्क रिवार्ड रेसियो एकदमै होइन, कम्पेरिटिभली 1:3मा हामीले ट्रेड गर्नु पऱ्यो, तर यो 1:2 भन्दा पनि बढी छ, 50%भन्दा बढीको रिस्क हामीले देखिरहेका छौँ। सो यस्तो हामीले ट्रेड अपर्च्युनिटी मान्दैनौँ, हामीले वेट गर्नुपर्छ, कि त ब्रेकआउट वेट गर्नु पऱ्यो कि त ब्रेकडाउनमा अब 700तिरको बाइङको लागि हामीले वेट गर्नुपर्ने हुन्छ। सो एसकेएचएलको लागि त मैले तत्कालको लागि त वेट नै सजेस्ट चाहिँ गर्छु। 960 अथवा 1000भन्दा माथि जान्छ भने त्यसपछिको स्ट्राटेजी फरक हो, तर तत्कालको लागि त त्यति बेटर देखिँदैन एसकेएचएलको लागि है रिसेन्ट सिनेरियोबाट। सर नमस्ते, रावा र मकर एनालाइसिस गरिदिनु पऱ्यो, 501 र 531को डब्लुसिजी छ भन्नुभएको छ देवेन्द्रजीले। एकचोटि हामी चर्चा गरौँ, रावा 501मा हजुरले किन्नु भएको छ भने हामीले कस्तो खालको स्ट्राटेजी अपनाउन सक्छौँ त? रावामा 501मा 427मा आएको छ, हजुरले किन्नुभएको थियो 501मा होइन, हजुरको बाइङ भएको छ यो रेन्जमा है। ल त्यसपछि ठिक छ, मेजर सपोर्टको रेन्जमा आयो 460 ब्रेकडाउन रिटेस्ट, यो चाहिँ एउटा सेलिङको अपर्च्युनिटी थियो यहाँनिर 400 लगभग 60तिरको रेन्जमा र लस मिनिमाइजेसन पोइन्ट अफ भ्यूबाट र क्यास फ्लो स्ट्राटेजी पनि सेलिङ गराएको देखिन्छ। यहीँ पनि यही फल हुँदै गर्दा पनि हामीलाई क्यास फ्लो स्ट्राटेजीले यहाँनिर एक लट चाहिँ सेल गराएको देखिन्छ। तर हजुरको बाई पनि अलिकति गलत नै देखिन्छ है यहाँबाट चाहिँ 501मा। अब यहाँनिर त किन्नु भएको होइन होला, पक्कै यो एरियामा किन्नु भएको छ भने फर्स्ट डेमा म्यासिभ फलमा यहाँ किन्नु भएको छ, त्यो पनि गलत भइ नै हाल्यो। अर्को डे सुटिङ स्टार बन्दै गर्दा किन्नु भएको छ, त्यो पनि गलत भइ नै हाल्यो। सुटिङ स्टार बनेको अर्को दिन किन्नु भएको छ, त्यो पनि गलत भइ नै हाल्यो। त्यसपछिको स्पाइक एउटा बेच्ने अवसर त्यो पनि राम्रो बन्न सकेन, एउटा ग्रिन क्यान्डल पछि नै ह्यामर बन्यो होइन, अप्पर रिजेक्सन बनेको छ। त्यहाँ पनि हामीले अब यहाँको यहीँ त सेल गर्न सकिएन होला, ब्रेकडाउनमा सेल गरिएन, अथवा यहाँ पनि छोडियो भने यहाँनिर क्यास फ्लो स्ट्राटेजीले पटक पटकसम्म माथि वेकहरू फर्मेसन हुने होइन, बढ्न नसक्ने इन्डिकेसन त्यहाँ पनि सेल गरिएन, त्यो पनि म्यासिभ भोल्युम आउँदै गर्दा मेन सकारात्मक त देखिएन है। त्यसरी हामीले बुझ्नु। अर्को यहाँनिर भोल्युम एग्रेसिभ छ, यसको लकइन खुलेको हो यो एरियामा, एकचोटि मैले चेकआउट गरिहालेँ। रावाको 15 जुन 2026 भनेपछि हामी एकचोटि जानु पऱ्यो स्मार्ट एनालिटिक्समा, त्यसपछि हामी जान्छौँ यहाँनिर होइन, त्यसपछि हामी जानुपर्ने हुन्छ कर्पोरेट एक्सन, त्यसपछि आइपिओ लकइन, त्यसपछि हामी जान्छौँ यहाँनिर रावाको के छ त होइन। रावाको हामी ओपनमा टक्क हेर्ने हो भने यता हाइड्रोमा जाउँ, ल हाइड्रोबाट ओपनमा जाने हो भने चाहिँ हाम्रो ल ठिक छ, यहाँनिर देखाइरहेको छैन फेरि।
ठिकै छ है। मैले यहाँ यसलाई मैले अर्को एउटा क्रस प्लेटफर्मबाट मैले यसलाई भेरिफाई गर्न चाहेँ। हामीले त युआई अलिकति चेन्ज गरेका थियौँ, अलिकति केही प्रब्लम भएको हो कि जस्तो लाग्छ मलाई। यसमा चाहिँ मैले नेप्से अल्फाबाट एकचोटि चेकआउट गर्न चाहेँ रावाको के छ त है। लगइन, मलाई लगइन नै खुलेको जस्तो लाग्यो, म्यासिभ भोल्युम छ। ल ठिक छ, यहाँनिर प्रोमोटर लगइनमा गएर हामीले हेर्न सक्छौँ रावा। रावा हेर्ने हो भने 2023 2080मा आएको थियो, यस लगइन नै खुलेको देखिन्छ। र 2 महिना अगाडि 2026 6/12मा चाहिँ यसको प्रोमोटर लक थियो, त्यसपछि खुलेको अवस्था छ भनेर हामीले देखियो। त्यसपछि प्रोमोटर लक इन खुलेको रिजनले गर्दा यहाँनिर हामीले सप्लाई देख्छौँ। भनेपछि यो प्रोमोटर लक इन खुलिसकेपछिको रिसेन्ट ट्रेन्ड हामीले के देखिरहेका छौँ त भन्दा प्रोमोटर लक इन खुलिसकेपछि होइन 12मा खुल्यो, त्यसपछि अलि सस्टेन गर्न खोज्यो, म्यासिभ फल मिन्स अब त्यही सेयर सप्लाईमा आएको देखिन्छ। तर प्रोमोटर लक इन खुलिसकेपछिको ट्रेन्ड के देखाएको छौँ भने लगभग होइन 25-30%को फलपछि चाहिँ एउटा सानो स्पाइक हामीले देखिरहेका थियौँ। यहाँ पनि हेर्ने हो भने अब यो प्रोमोटर लक इनको क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अराउन्ड 25%को फल स्पाइकमा अघिल्लो मेजर एउटा बाउन्स दियो, मेजर रेसिस्टेन्स ब्रेक गर्न नसकेर झरेको छ। ट्रेन्डमा त एउटा अपर्च्युनिटी यहाँनिर समात्नेले समाते एउटा सानो पोइन्ट चाहिँ होइन, केही नभए पनि भनौँ न तत्कालको लागि त यो रेन्जबाट यहाँसम्म लगभग 14-15%सम्मको त राम्रो एउटा क्यापिटल गेनको अपर्च्युनिटी पनि देखियो। तर लगइन खुलिसकेको रिजनले गर्दै गर्दाखेरि फलमा पनि हामीले डबल बटम भनेर आँखा चिम्लेर किन्न चाहिँ मिल्दैन, किनभने सप्लाई बढिसकेको अवस्था छ। सिनारियो यो 12 तारिकभन्दा अगाडि जे थियो त्यसपछि सेम रहँदैन कि एउटा अपर्च्युनिटी पाइन्छ, यस 25-30%भन्दा बिलो फल हुँदै गर्दाखेरि एउटा सर्ट अपर्च्युनिटी पाइन्छ, तर त्यसमा हामीले ग्र्याब गरिसकेपछिको फलमा डबल बटम, त्यसपछि अरू नर्मल स्ट्राटेजीले हामीले अगाडि बढेर हुँदैन। मेजर ट्रेन्डकै रिभर्सल अथवा मेजर नेकलाइनको ब्रेकआउट हामीलाई नेसेसरी पर्छ। रिसेन्ट ट्रेन्डबाट हेर्ने भने यो देखिन्छ, रिसेन्ट मास साइकोलोजी हेर्ने भने यो देखिन्छ। र अहिले रिजेक्सनमा छ, मेजर सपोर्टको नजिक नजिक बाइङ आउन खोजेको छ, तर यसलाई हामीले कन्फर्मेसन भनेर एग्रेसिभ बाइङको लागि जान्छौँ त भन्न जाँदैनौँ। यस रिस्क लिन्छौँ भने 10-20% क्यापिटल 400तिरको रेन्जमा लगाउन सकियो, तर टार्गेट टाइट राखेर 440-50मा 10-12%मा एक्जिट र ब्रेकआउटमा मात्रै फेरि reentry, aggressive entry, long term holding, long term अथवा मिड टर्म होल्डिङ, त्यसरी हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ स्टप लस टाइट राखेर। सो रावामा रिसेन्ट आइपिओ लगइन खुलेको रिजनले मैले चाहिँ त्यति सजेस्ट गरिनँ तत्कालको लागि। 501मा छ, स्पाइकमा सेलिङको अपर्च्युनिटीको लागि हेर्दाखेरि बढी बेटर हुन्छ जस्तो लाग्छ है। ल मावेल इसिएल भन्नुभएको छ, मैले दुइटामा एउटा मात्रै चाहिँ पिक गर्छु होइन, किनभने अब हामीले अब सकेसम्म धेरैजनाको चाहिँ कमेन्टहरू पिक गर्नुपर्ने हुन्छ। सो that र एकचोटि हामी एभरेज कलरको हेर्ने भने त हिजो राम्रो भोल्युम आएको थियो, तर आज चाहिँ अब त्यसलाई रिजेक्ट गरेर भनौँ अथवा सप्लाई पुरै पचाएर बजार अगाडितिर बढेको छ, जुन सकारात्मक इन्डिकेसन हो, खेलाडी छिरेको इन्डिकेसन हो भनेर हामीले बुझ्न पर्यो। भने सबभन्दा पहिला त हामीले एक हप्ताको डाटामा जाउँ होइन, भइ चाहिँ रहेछ के त भनेर। त्यसमा पनि एक हप्ताको नेटमा हेर्ने हो भने 56 नम्बर 48 नम्बर चाहिँ हाम्रो टपमा देखिन्छन् रिसेन्टली होइन। 58 नम्बरबाट निकै राम्रो बाइङ देखिन्छ, तर 58ले सप्लाई पनि दिइरहेको अवस्था हामीले देख्न सक्छौँ। र विशेष गरी आजकोमा हेर्ने हो भने के छ, 56ले 50ले 58ले अहिले किन्दै गर्दाखेरि 58 नम्बरको चाहिँ सप्लाई अलिकति बढी नै छ कम्पेरिटिभली। विकलीबाट पनि हेर्ने हो भने विकली नै हेरौँ, योभन्दा यति यही एरियातिरबाटै अलिकति राम्रो ट्रेड भइरहेको छ, योभन्दा अगाडि त्यस्तो कित्ताको कुनै पनि मेजर कारोबार भएको देखिँदैन। सो वान विक र वान डेको डाटालाई हामीले होइन सर र ओभरभ्यू माथिको हेर्ने हो भने 58को स्लाइटली अलिअलि सप्लाई त हामीले देख्न सक्छौँ नेटमा हेर्ने हो भने होइन। 49 नम्बरको पनि हामीले म्यासिभ सप्लाई देखिरहेका छौँ। त्यसै गरी हाम्रो 42 नम्बरबाट पनि हाम्रो सप्लाई आइरहेको छ। मिन्स स्लाइटली यो एरियामा अलिअलि एकुमुलेट गरेको कित्ता चाहिँ फैलिँदैछ। मिनिङ के हो त भन्दा अलिकति माथि जान सक्ने ठाउँ अझै पनि छ। एउटा त म्यानुफ्याक्चरिङतिरको कम्पनी भइदियो, हाइड्रो होइन होइन, यसको एभरेज म्यानुफ्याक्चरिङको एभरेज नै हेर्ने हो भने अलिकति हाई नै छ। र अर्को हेर्ने हो भने कित्ता एकदम नै कम छ है, जम्मा 7,90,000 कित्ता मात्रै हो, त्यसमध्ये पनि लकिनभित्र छन्। सो जान सक्छ थोरै भएको कारणले होइन, कित्ता थोरै एकदमै लो क्याप भएको रिजनले गर्दाखेरि चाहिँ उडाउन सक्छन्। तर मेरो सजेसन हजुरलाई एकदम नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, क्यापिटलको 100%, 80%, 90% यसमा इन्भेस्ट गर्नको लागि यो अहिलेको प्राइस ठिक हो त भन्दा त्यो चाहिँ मैले रिकमेन्ड गर्दिनँ। आइपिओ छ, होल्ड गर्न सकियो, यस सर्ट टर्म रिस्क लिन चाहनुहुन्छ, सर्ट टर्म क्विक ट्रेड अपर्च्युनिटीको लागि हाई रिस्क हाई रिवार्ड होइन, त्यो हिसाबले यस हेर्न सकियो। तर स्टप लस चाहिँ टाइट राख्नै पर्ने हुन्छ। भोलि नै 15% हान्यो भने पनि ठिकै छ है, 2-3 दिनमा अब 20-30% घट्छ भने पनि म चाहिँ बेचेर निस्किन तयार छु भन्ने माइन्डसेटका साथ हिँड्ने हो भने यस हेर्न सकियो। तर रिकमेन्ड गर्छु त मैले यो प्राइसमा यो स्टकलाई भन्दै गर्दा अहिले चाहिँ मैले त्यति रिकमेन्ड गर्दिनँ।
यो लेभलमा आउँदै गर्दा, किनभने स्लाइटली डिस्ट्रिब्युटिभ प्याटर्न पनि देखिरहेको छ र योभन्दा अगाडि पनि अब साइकोलोजिकल रेसिस्टेन्स नजिकै छ भनौँ, 1731मा अहिले हामी छौँ। अब लगभग लगभग भनौँ न भोलिको दिनमा लगभग लगभग 15%को एक सर्किटको चर्चा गर्ने हो भने 2000को आसपास पुग्छ। भनेपछि एक सर्किट लागिसकेपछि साइकोलोजिकल रेसिस्टेन्सले काम गर्ने जोनमा आउँछ। 2000को एरिया 2100 2200तिरबाट रिजेक्सन हुन सक्ने सम्भावना पनि छ। सो हेर्न पऱ्यो। तर एउटा सकारात्मक कुरा के हो त भन्दा आज भोल्युम अलिकति कम छ। जुन एग्रेसिभली हिजो बेचिरहेका थिए उनीहरूको सेलिङ आज त्यस्तो आएको देखिँदैन, वेट गरिरहेका छन्, होल्ड गरिरहेका छन् भन्ने हामीले बुझ्न सक्छौँ, जुन सकारात्मक इन्डिकेसन हो तत्कालको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। जस्तो सुरुमा एग्रेसिभ कारोबार भयो तर इन्ट्राडेको मेजर पोर्सन मजाले होल्ड नै भइरहेको थियो 1500को एरियामा र लगभग सरी यो आजको बजार त यहाँबाट सुरु भएको छ, यो त हिजोको थियो होइन, हिजोको पनि सप्लाई पचाइयो र आज पनि हेर्ने हो भने सुरुमा आएको सप्लाई पचाइयो, त्यसपछि त माथिल्लो सर्किट लेभलमै गएर चाहिँ मजाको बाइङ बसेको देखिन्छ। सो प्राइस माथि जान सक्ने आधार छ, तर रिकमेन्ड चाहिँ मैले गर्न सक्दिनँ है। यस्तो माथिल्लो प्राइसमा भएको स्टकलाई जस्टिफाई अलिकति प्राइसले गर्दैन। त्यसरी आइपिओ छ, वेट नै गर्नुहोस्, नेगेटिभ क्यान्डल फर्मेसन भएको छैन। सो जबसम्म नेगेटिभ क्यान्डल फर्मेसन हुँदैन, सुटिङ स्टार क्यान्डल फर्मेसन हुँदैन, ह्युज भोल्युममा रिजेक्सन देख्दैनौँ हामीले, तबसम्म त होल्ड नै गर्छौँ, त्यसरी हेर्नु पऱ्यो है त इसिएलको लागि चाहिँ। एसएचइएलको टार्गेट भन्नुभएको छ, एकचोटि हामी एसएचइएलतर्फ जाउँ, के छ त सिङ्गटीको अवस्था? ल यो आइपिओ लगइन चाहिँ यसमा अलिअलि गडबड देखिरहेको छु मैले होइन, त्यसैले मैले यसलाई चाहिँ एकचोटि चेकआउट गर्न लगाएर यसलाई चाहिँ ओपन गराएर होइन यो मिलाएर चाहिँ मैले अपडेट गराउँछु है। यसमा चाहिँ मिस्टेक छ, यो डाटाहरू मिस्टेक छ यहाँनिर, मैले यसलाई मिलाउँछु। ल ठिकै छ। जस्तो यहाँनिर हेर्ने हो भने यो एमएचएल हेरौँ न, अलटमेन्ट 2080 छ अनि लक इन पिरियड पनि 2080को 11मा छ कि यो अलिकति लजिक मिस्टेक भएको रहेछ, यो एमेन्ट केही चेन्ज गर्दै गर्दा। यसलाई म मिलाउँछु है सबै, यो अनलक भएको छैन, ठिक छ। अर्को साइडबाट हामीले एउटा अहिलेको लागि हेर्न सकियो, यसलाई म मिलाइहाल्छु है। ल ठिक छ। एसएचइएलको लागि हामी एकचोटि हेरौँ के छ त एसएचइएलको अवस्था चाहिँ। सिङ्गाटी हाइड्रो, ल मेजर सपोर्टको रेन्ज बाउन्स, अघिल्लो रेजिडेन्सबाट फर्केको ठोकिएको अवस्था हो। सो अल्टिमेटली त सेलिङको अपर्च्युनिटी 311तिर आयो, हामीलाई सम्हालिन खोज्दैछ। अब हल्का फलमा 300तिरको एरिया त बेटर नै देखिन्छ भनौँ हाइड्रोको पोइन्ट अफ भ्यूबाट होइन, यो लेभल त ठिकै ठिकै नै मान्न पऱ्यो तत्कालको लागि है। 300 290 भन्दा बिलो नजाउन्जेलसम्म हामी नेगेटिभ हुन सक्दैनौँ होइन, मेजर सपोर्टकै रेन्जमा छ। सो हल्का फलमा 290देखि 300को रेन्जमा आउँछ भने चाहिँ हेर्दा भयो, त्यसरी हेर्न पऱ्यो, नत्र भने अहिले त पर्खिँदा नै हुन्छ। एउटा क्लियर कट मोमेन्टम डिसिजन केही पनि छैन यसमा। 310भन्दा माथि जान्छ एउटा एक तरिकाको इन्ट्रीको पोइन्ट भ्यूबाट हामीले हेर्न सकियो, टार्गेट 330को राखेर, होइन भने 290 95को एरिया नै वान अफ the best चाहिँ देखिन्छ है। त्यसरी चाहिँ हामीले चर्चा गर्नुपर्ने हुन्छ। ल ठिक छ, अरू त ठिकै छ एसएचइएलमा पनि। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। अब भोलिको मार्केट क्लोज भइसकेपछि हामी फेरि पनि चर्चा गरि नै हाल्छौँ। सिनारियो त्यति सकारात्मक देखिएको अवस्था छैन तत्कालको लागि, सो यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। तर एकदमै नेगेटिभ हुनुपर्ने, डराउनु पर्ने, कित्ता फ्याल्नुपर्ने, एग्रेसिभली बेच्नुपर्ने त्यो जोनमा पनि हामी छैनौँ। मेजर पिओसीको रेन्जमा रहेको कारणले डिमान्ड होइन कम्पेरिटिभली सेलिङ कमजोर हुन्छ कि। सो जबसम्म क्लियर कट ब्रेकडाउन हामीले देख्दैनौँ तबसम्म प्यानिक मोडमा हामी जानुपर्ने अवस्था छैन। रिस्क मिनिमाइजेसनको पोइन्ट अफ भ्यूबाट होइन एउटा डाइभर्सिफिकेसन गर्ने, हाई बेटाबाट लो बेटातर्फ, एकदम क्विक ट्रेडिङबाट अलिकति मिड टर्म ट्रेडिङतर्फ, अब डिभिडेन्डको सिजन आउँदैछ, सो राम्रो डिभिडेन्ड हिस्ट्री भएका कम्पनीहरूतर्फ क्यापिटल सिफ्ट गर्ने त्यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ। त्यसरी हामीले चर्चा गर्न पऱ्यो। ल ठिक छ। र तल लिङ्क रहेको छ हाम्रो ब्याच 2, हाम्रो नेप्से माइन्ड प्रफिट नेप्से मास्टर क्लासको। सो सम्पूर्ण डिटेलहरू त्यही रजिस्ट्रेसन फर्मको डिस्क्रिप्सनमा पनि पुरै रहेको छ, एकचोटि सर हेरेर हजुरले फर्म फिल गर्न सक्नुहुन्छ है। ल अरू फर्दर कुरा हामी अब वाट्सएपतर्फै गर्छौँ। आजको लागि यति नै गरौँ। धन्यवाद। जय नेपाल।